यो हो पोखरा स्थित पोखरा रंगशाला, जहाँ अहिले विभिन्न उमेर समूहका भाइ बहिनीहरूले फुटबल प्रशिक्षण गरिरहेका छन्। हामी देख्न सक्छौँ यहाँ महिला, पुरुष, विभिन्न उमेर समूहका स्कुले लेभलका भाइ बहिनीहरू बढी मात्रामा हामी देखिरहेका छौँ। त्यो फुटबल प्रशिक्षण चलिरहेको छ। यो कार्यक्रम कास्की एन्फाले सञ्चालन गरेको हो। साना भाइ बहिनीहरूलाई भविष्यमा राम्रो फुटबल खेलाडी बनाउने उद्देश्यले एन्फा कास्कीले यो कार्यक्रम तय गरेको छ। हरेक दिन बिहान यो कार्यक्रम सञ्चालन हुनेछ भने आइतबार र बुधबार भने यी खेलाडी भाइ बहिनीहरूलाई बिदा दिइनेछ। मासिक शुल्क तिरेर यी भाइ बहिनीहरू यस ट्रेनिङमा सहभागी भएका छन् र एन्फाले उत्कृष्ट प्रशिक्षकहरू पनि यहाँ फुटबल प्रशिक्षणको लागि ल्याएको छ। यसले हाल नेपालमा केही मात्रामा अस्ताउँदै गरेको फुटबल खेललाई केही ऊर्जा दिन्छ भन्नेमा चाहिँ अलिकति विश्वास गर्न सकिन्छ। तर यस्ता कार्यक्रमहरू भने देशैभरि सञ्चालन पनि आवश्यक छ र निरन्तर दिन पनि आवश्यक छ। फुटबल खेल खेल मात्रै होइन, यहाँ विद्यार्थी लेभलका भाइ बहिनीहरू छन्, उनीहरूलाई अनुशासन भन्ने कुरा के हो, कसरी अनुशासित रहने, खेल सँगसँगै कसरी अनुशासित भएर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ सिकाइन्छ। फुटबल खेल्न मात्रै होइन, आफ्नो शारीरिक फिटनेसको लागि, शारीरिक तन्दुरुस्तीको लागि पनि कसरी आफ्नो शरीरलाई ख्याल गर्ने भन्ने कुराहरू पनि यहाँ सिकाइँदो रहेछ। हामी यहाँ हेरेर अनुमान गर्न सक्छौँ 60 देखि 70 जनाको बिचमा छन् यहाँ भाइ बहिनीहरू जुन फुटबल सिकिरहेका छन्। त्यहाँ महिलाहरूलाई, पुरुषहरूलाई विभिन्न उमेर समूहमा डिभाइड गरेर यहाँ खेलाइरहेको छ। पोखरा रङ्गशालाभित्रको दृश्य हो।
यस्तै यस्तै अन्य भिडियोहरूमा पनि हामी जोडिँदै जानेछौँ। कृपया यस च्यानललाई सब्सक्राइब, लाइक, फलो र तपाईलाई मनमा लागेको कुराहरू कमेन्ट गर्न नभुल्नुहोला र हरेक क्षेत्रका गतिविधि थाहा पाउनको लागि यस च्यानलमा आइदिनुहोला। हस्, धन्यवाद।